जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री केन्द्रीय सदस्य खुस्बु ओली हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओलीजी आराम हुन्छ? खुस्बुजी?
हजुर, आराम सुरेशजी।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको नातिनी।
सबैजना यो त उहाँ त सबैको बा हो, म पनि नातिनी हो।
तपाईँले एमालेमा गएर राजनीति गर्ने अवसर पाउनु भएको थियो?
होइन, मैले पहिलोचोटि रोजेको पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँले एमाले पार्टीलाई नै सोध्नुभयो हुन्छ। मैले अहिलेसम्म बुवा र छोरीको एउटै धार हुनुपर्छ भन्ने छैन।
एमालेकै राजनीति गरेर आएको मान्छे हो।
केही समय बुवा चाहिँ त्यो पार्टीमा
अवसर खोजिरहनु भएको थियो, एमाले अवसर दिएन, त्यसैले तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी
म एकदमै गलत कुरा हो। बुवा एमालेमा हुनुहुन्थ्यो तर म चाहिँ एमालेमा थिइनँ। मैले पहिलो पार्टीको टिकट लिएको भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो र मैले एकदमै सोच विचार गरेर यो पार्टी।
तर तपाईँ केपी शर्मा ओलीको निवासमा जानुहुन्थ्यो, उहाँलाई भेट्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, मैले पनि देखाएको थिएँ।
उहाँ त अब हाम्रो पारिवारिक सम्बन्ध पनि पर्छ, यसलाई नकार्ने कुरै आउँदैन। म उहाँसँग अब गएँ, भेटेँ, उहाँ त देशको पनि प्रधानमन्त्री हो नि, धेरैचोटि उहाँलाई भेट्ने सुअवसर पाएको छु, त्यसमा केही गलत हुन्छ भन्नुपर्छ जस्तो लाग्दैन।
त्यसो तपाईँको चाहना छ भविष्यमा एमाले नै भन्ने?
होइन, छैन। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुँ।
तपाईँको पार्टीको अध्यक्षको पनि त राम्रो सम्बन्ध छ नि त एमालेसँग।
होइन, सम्बन्ध त हामीले राम्रै राख्नुपर्छ नि।
राजेन्द्र लिङ्गदेन र एमालेको सम्बन्ध, केपी शर्मा ओली राजेन्द्रको सम्बन्ध,
उहाँहरू अनुभवी नेताहरू हुनुहुन्छ, हामीले राम्रो सम्बन्ध राख्नुपर्छ उहाँहरूलाई। किनभने मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो पुस्ता र उहाँहरूको पुस्ताको चाहिँ दुर्लभ सम्मिश्रण भयो भने राजनीतिलाई राम्रो धारतिर लान सकिन्छ जस्तो लाग्छ।
दुर्गा प्रसाईकै धारमा तपाईँ हुनुहुन्छ त्यसो भए?
होइन, म राष्ट्रवादी राष्ट्रको धारमा छु।
दुर्गा प्रसाई पनि पहिला माओवादी, त्यसपछि एमाले हुँदै राजावादी बन्नुभयो, तपाईँ पनि त्यही लाइनमा हुनुहुन्छ अहिले?
होइन, म त्यो लाइनमा छैन। मैले पहिलो पटक होइन, म पहिलो पटक मैले चाहिँ छानेको पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो र म यही धारमा छु।
तपाईँ पहिला गणतन्त्रवादी, अहिले राजावादी। होइन, तपाईँ यही धारमा हुनुहुन्छ, तपाईँ वैचारिक बहसमा पनि हुनुहुन्छ। तपाईँले भन्नुभएको छ अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा ठिक छ भनेर, तर दुर्गा प्रसाईले जुन एजेन्डा लिएर आन्दोलन गर्नुभयो त्यसमा तपाईँको साथ थियो, तपाईँले समर्थन गर्नुभएको थियो।
हजुर हजुर, पक्कै पनि हाम्रो पार्टीको नैतिक समर्थन थियो पक्कै पनि। किनभने हामीले के भनिराखेको छौँ भन्दाखेरि राष्ट्रको हितमा आउने उभिने व्यक्ति, अभियान समिति, पार्टी जसलाई पनि हाम्रो समर्थन रहन्छ र हामी एक कितामा उभिनुपर्छ। तर व्यक्तिगत रूपमा अब उहाँ कुन एजेन्डा बोकेर आउनुभयो भन्ने कुरा अलग हो।
उहाँ पहिला कम्युनिस्ट हुनुहुन्थ्यो, तपाईँ पनि पहिला कम्युनिस्ट, अहिले तपाईँ राप्रपा राजावादी।
होइन, दुर्गा प्रसाई जस्तो धेरै पात्रहरू यो देशमा हुनुहुन्छ जसलाई चाहिँ यो देशको व्यवस्थाको चाहिँ बेथिति भ्रष्टाचारले जन्माएको छ। उहाँ त्यही मध्येको एउटा पात्र हो र अहिले आएर उहाँ चाहिँ राष्ट्रवादी कित्तामा उभिनुभयो। उहाँ जस्ता हजारौँ छन् नेपालमा, देशभरि।
तर तपाईँकै पार्टीका नेताहरूले दुर्गा प्रसाईलाई मान्दैनन्, स्वीकार्दैनन्।
होइन, यस्तो मान्ने नमान्ने भन्दा पनि हामी देशलाई मानेको, देशलाई चाहिँ सही धारमा लानलाई हामीले व्यक्तिलाई मान्ने होइन, विचारलाई मान्ने हो।
डाक्टर प्रकाश लोलीले भनिसक्नुभयो दुर्गा प्रसाईलाई म चिन्दिनँ, हिजो जनता जान्न चाहन्छन् कार्यक्रममा आएर उहाँको कुरै नगर्नु भन्नुभयो।
त्यसले गर्दाखेरि अब व्यक्तिगत उहाँलाई मान्ने नमान्ने कुरा त्यो आफ्नो नितान्त कुरा रहन्छ, तर पार्टीगत हिसाबमा हामीले उहाँहरू जोडिएको महाअभियानलाई हामीले नैतिक समर्थन दिएको।
तपाईँहरू त एउटै जिल्लाको हो नि दुर्गा प्रसाई र ओलीजी, तपाईँ त एउटै जिल्लाबाट राजनीति गर्नुहुन्छ नि त, होइन र?
हजुर हो,
खुस्बु ओली र दुर्गा प्रसाईको बिचको सम्बन्ध छ राजनीतिक रूपमा,
भइहाल्छ नि, हामी झापाको मान्छे, सम्बन्ध त भइहाल्छ नि, पारिवारिक सम्बन्ध होइन।
तर राजनैतिक दलको भनाइ छ, तपाईँलाई थाहा छ नि त, अस्ति उहाँले 26 गते पोस्टरमा भन्नुभयो यो सरकारले, गृहमन्त्रीले, आइजिपीले किन समातेन दुर्गा प्रसाईलाई वितण्डा मचाउँदाखेरि भन्नुभयो।
तर
तर हिजो उहाँ गिरफ्तार पर्नुभयो।
होइन, त्यो चाहिँ किन भनियो भन्दाखेरि दुर्गा प्रसाई चाहिँ फरार भइसकेपछि चाहिँ उहाँलाई चाहिँ प्रहरीले नै के स्वीकारोक्ति गरेको थियो भन्दाखेरि उहाँ गाडी लिएर अगाडि बढिसकेपछि प्रहरीले उहाँलाई पहिला नै समातेको थियो, त्यसपछि किन छोट्यो त? त्यसपछि यदि उहाँले गलत गरेको थियो भने त उहाँलाई त्यही बेला पक्रेर चाहिँ थुन्नु पर्थ्यो भन्ने हाम्रो अध्यक्षको कुरा हो यसमा।
अनि तपाईँको अध्यक्षले अहिले जुन एजेन्डा बोक्नु भएको छ, तपाईँहरूले यो देशमा छ नि राष्ट्र संस्था फर्काउन सक्नुहुन्छ,
हजुर, यस्तो हो, किन सम्भव नहुनु? त्यो त विश्व इतिहासमै छ, हेर्नुहोस्, सकिन्छ पक्कै पनि छ।
नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्नुहुन्छ, जनमत छ, जनताले साथ दिन्छन्, बताउनुहोस् न तपाईँ।
अहिले हेर्नुहोस्, यो म तपाईँलाई के बताउन चाहन्छु ऋषिजी भने यो जुन गणतन्त्र आयो नि, गणतन्त्र चाहिँ दलतन्त्रमा परिणत भएको कारणले जनतामा चरम असन्तोष छ। हामी जस्तो युवाले पनि गणतन्त्रमा एमाले माओवादीप्रति विश्वास राखेको कुनै समय हामीले भोट दियौँ होला कुनै व्यक्तिहरूलाई, तर के विश्वास थियो भन्दाखेरि देश जुन चाहिँ विकास र आर्थिक सङ्कटतर्फ छ त्यसलाई उहाँहरूले सुधार्नुहुन्छ भनेर हामीले उहाँहरूलाई विश्वास गरेको।
होइन, राप्रपाले त गणतन्त्रवादी मतदान गरेकै हो, इतिहास साक्षी छ नि त।
तर आज देशभरिको जनताले के बुझिराखेको छन् भन्दाखेरि उहाँहरू चाहिँ देशको विकासलाई छोडेर व्यक्तिगत सत्ता सङ्घर्षमा लाग्ने, व्यक्तिगत चाहिँ लुटतन्त्रमा लाग्ने, भागबण्डाको राजनीतिमा लागेपछि आज यो जुन तपाईँले सडकमा जनता देखिराख्नु भएको छ नि, यो चाहिँ उहाँहरूप्रतिको असन्तोष, आक्रोश र विग्रह हो के। त्यसले गर्दाखेरि हामीले राजावादी राष्ट्रवादी जुन भनिन्छ नि, हामीले गर्दा यो मुभमेन्ट आएको होइन, यो जनता गणतन्त्रवादी नेताकै कारणले गर्दा आज जनता सडकमा छ।
होइन, राजावादी राष्ट्रवादी कुरा गर्दाखेरि खुस्बुजी मेरो प्रश्न कहाँनिर भन्दा सुन्नुहोस् न। होइन, नेताहरूले कमी कमजोरी गरे होलान्, नेताहरूले देश हाँक्न सकेनन् होला, भ्रष्टाचार बढ्यो, कुशासन छ, म भनिरहेको छु।
हजुर हजुर,
तर तपाईँहरूले पनि यो देश चलाएकै हो, राजावादीहरूले पनि
यो अहिलेको समय छ नि, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि राजावादी मैले हेर्नुहोस्, मैले जुन सरकार देखिराखेको छु
पालै पालो तपाईँ पनि सरकारमा बसेकै हो, कहिले कम्युनिस्टसँग मिलेर, कहिले काङ्ग्रेससँग मिलेर, कहिले एमालेसँग मिलेर, कहिले माओवादीसँग मिलेर तपाईँहरू पनि सत्तामा बसेकै पार्टी हो राप्रपा।
होइन, हामीले के गरेको छौँ भने हामीले सरकारमा भएको बेला, यो हामी जुन बेला सरकारमा थियौँ त्यो बेला हामीले तपाईँको उदाहरणीय काम गरेका छौँ।
तपाईँहरूलाई अवसर थियो, त्यो अवसर तपाईँहरूले चुकाउनु भयो, देशको लागि केही गर्न सक्नु भएन।
र म के भनिराखेको छु भन्दा यो लडाइँ तपाईँको कुन वादी हावी हुने भन्ने कुरा होइन, देशलाई कुन दिशातर्फ लाने भन्ने विषयमा बहस गरौँ होइन।
होइन, देशलाई कुन दिशातिर लाने बहस गरौँ, तर लोकतन्त्रको विकल्प तपाईँको पुस्ता सुन्नुहोस् न खुस्बुजी, आज तपाईँ भनिरहनु भएको छ व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन पक्षमा तपाईँ ठ्याक्क भन्नुहोस्,
अहिलेको आवश्यकता भनेको कुन दिशा हो होइन। लोकतन्त्र कहाँ छ मलाई बताइदिनुहोस् न त, लोकतन्त्र कहाँ छ? दलतन्त्र छ, आज दलतन्त्र भइराखेको छ, लोकतन्त्र त यहाँ छँदै छैन नि। पात्र परिवर्तन गरेर यो देशको अवस्था फेरिँदैन, किनभने यहाँ धेरै त्रुटि छ र देशको अवस्था फेरिँदैन।
पात्र परिवर्तन गरेर देशको अवस्था फेरिँदैन। होइन, किन फेरिँदैन?
यहाँ त हामीले, किनभने तपाईँले हेर्नुहोस्, यहाँ हेर्नुहोस्, म तपाईँलाई भन्छु, झापा 3मा राजेन्द्र लिङ्गदेनले कृष्ण सिटौलालाई हराएको होइन, कृष्ण सिटौलालाई यही व्यवस्थाको चाहिँ एउटा चोर बाटोबाट राष्ट्रिय सभामा लिएर आएको होइन।
जस्तो हाम्रो देशमा हरेक क्रान्तिहरू भयो, आन्दोलन भयो,
त्यसमा पात्र परिवर्तन गर्दा हुँदो रहेछ त, पात्रलाई त अर्को बाटोबाट ल्याइँदो रहेछ नि त।
होइन, तपाईँको पार्टीले पनि त्यही गरे होइन भने तपाईँको पार्टीमा पनि चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा गयो होला, जान पाएको भए जान्थ्यो होला।
यति मात्रै कुरा होइन, तपाईँको अर्को कुरा तपाईँ यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ होइन राष्ट्रिय सभामा हामी छैनौँ होइन, हामी भएको भए तपाईँहरूले भन्ने हो, अहिले हामी छँदै छैनौँ होइन।
होइन, तपाईँहरूले पनि त कोसिस गरे हो नि त, डाक्टर प्रकाश चन्द्र लोहनीलाई तपाईँहरूले लिएर जान कोसिस गरे हो, हामीलाई थाहा छ।
यो गलत कुरा हो, यो गलत कुरा हो, यो गलत कुरा हो ऋषिजी, यो कुरा सत्य होइन। म किन यो भनिराखेको छु भन्दाखेरि होइन, होइन, यो कुरा होइन, होइन तपाईँहरूलाई होइन, उम्मेदवार बन्नु पर्दा चोर बाटोबाट जानुभएको होइन नि त, उहाँ चुनाव हारेर आएर चोर बाटोबाट त ज्याउन खोजेको होइन नि त।
उद्धव पौडेललाई तपाईँले लान कोसिस गरेकै हो, किन होइन? कोसी प्रदेश र उम्मेदवार बन्नुभयो होइन, त्यो बिर्सिनु भयो? होइन, राप्रपाका धेरै नेताहरूले चुनाव हारे नि त गत निर्वाचनमा।
कृष्ण सिटौलालाई त झापा 3 को जनताहरूले हराएको हो नि त। मैले भन्न खोजेको हेर्नुहोस्, कुनै व्यक्तिको व्यक्तिगत टिप्पणी म गर्न चाहदिनँ। मैले भनेको यो देशमा जुन निर्वाचन प्रणाली छ यी कुराहरूलाई चाहिँ सुधार गर्नु आवश्यक छ। देशको आज हरेक संवैधानिक र महत्त्वपूर्ण आयोगहरू महत्त्वपूर्ण जस्तो अख्तियारदेखि न्यायालयदेखि हरेक कुरामा दलीयकरण हावी छ, यो पात्र परिवर्तन गरेर हुन्छ। त्यसले गर्दाखेरि हामीले अहिलेको
होइन, त्यसमा बोलेर मात्रै समस्या समाधान हुन्छ? मास्टर प्लान चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो, ल मलाई बताउनुहोस्।
संविधानका राम्रा कुराहरू र 47 सालका संविधानका राम्रा कुराहरूलाई ल्याएर नयाँ संविधानबाट व्यवस्था परिवर्तन गर्नुपर्छ।
नयाँ संविधानबाट व्यवस्था परिवर्तन गर्नुपर्छ।
हजुर
व्यवस्था परिवर्तन गर्नको लागि 3-4वटा विकल्प छ।
हजुर,
कि त राष्ट्रिय प्रजातन्त्र पार्टीले अब दुईटै मत ल्याउनु पर्यो मिसन 84मा, तपाईँहरू जनताको बिचमा जाँदाखेरि अनि संविधान संशोधन गरेर तपाईँहरूले पूर्व राजा ज्ञान शाहलाई राजा बनाउनु पर्यो क्या।
होइन, 84मा हामी ल्याउँछौँ, हामी राम्रो मत ल्याउँछौँ, तर तपाईँ मलाई भन्नुहोस् त ऋषिजी, होइन, तपाईँ सुन्नुहोस्, राजा बनाउनलाई चुनावमै जानुपर्ने हो।
त्यसको
यो देशमा सबै के अरे तपाईँको राजनीतिक, तपाईँ भन्नुहोस् न मलाई, राजनीतिक यो देशमा ऋषिजी राजनीतिक परिवर्तन सबै चुनावको आधारमा भएको छ भने तपाईँले 62 63 पछि माओवादीहरूलाई अन्तरिम संसदमा 82 सिट किन दिएको त?
दलहरूले भनेको छ नि त, पूर्व राजा ज्ञान शाहले पार्टी खोले हुन्छ, दुईटै मत ल्याए हुन्छ, राजा बने हुन्छ, संविधान संशोधन गरे हुन्छ, किन हुँदैन?
उहाँ चुनाव लडेर आउनु भएको अन्तरिम संसदमा हामीले माओवादीले दिएको थियो होइन।
त्यतिखेर सशस्त्र द्वन्द्व गरेको थियो नि त माओवादीले, 10 वर्ष सशस्त्र द्वन्द्व, युद्ध तपाईँहरू युद्ध गर्न सक्नुहुन्छ?
त्यसो भए तपाईँ के चाहनुहुन्छ, हामी पनि द्वन्द्व गर्ने? हामी अहिंसाको बाटोबाट जान्छौँ, हामी द्वन्द्व गर्दैनौँ, हामी द्वन्द्वको बाटो जाँदैनौँ।
आज प्रचण्डले भन्नुभएको छ
हामी 17,000लाई मारेर, हेर्नु, 17,000 मारेर यो गणतन्त्र स्थापित भएको हो।
सशस्त्र द्वन्द्व गर्न गाह्रो छ, आगजनी गरेर लुटपाट गरेर देश लुटेको जस्तो होइन भनेर आज प्रचण्डले भन्नुभएको छ।
उहाँहरूले त भन्नुहुन्छ, किनभने उहाँहरूको त पारखी नै त्यो देश लुट्ने रगत बगाउनेमै त छ। हामी चाहँदैनौँ यो बाटोबाट, हामी अहिंसाको बाटोबाट ल्याउन चाहँदैनौँ, किनभने यो प्रचण्डजीले जे कुरा गरिराख्नु, 17,000को रगतमा स्थापित गणतन्त्रलाई दलतन्त्र बनाउन मिल्छ?
आज हेर्नुहोस् त, गणतन्त्रले जुन यो दलतन्त्र भन्छु म त यसलाई होइन, यसले जनतालाई कहाँ छोएको छ त हेर्नुहोस् त।
होइन, प्रचण्डको भनाइ छ राजावादीहरूले अब न्यु नखोजे हुन्छ, कि त राजावादीहरूले दल खोले हुन्छ, पूर्वाजा ज्ञानेन्द्र शाहलाई राप्रपाको अध्यक्ष बनाए हुन्छ।
होइन, हामी न्यु खोजेकै छैनौँ, न्यु खोज्ने कुरा छैन, दल होइन, हाम्रो दल छ, चुनाव हामी लड्छौँ, राजाले चुनाव लड्नु पर्दैन, किनभने प्रचण्डजीले यो सोध प्रश्न राख्नै मिल्दैन। किन भन्दाखेरि उहाँले 82 सिट लिएर अन्तरिम संसदमा उहाँहरूलाई यही काङ्ग्रेस एमाले दिएको होइन, चुनाव लडेर आउनु पर्थ्यो नि त सुरुमै, उहाँहरू त पछि संविधान सभाको चुनाव लड्नुभयो, पहिला त अन्तरिम संसदमा त उहाँहरूलाई पनि त किस्तीमै राखेर दिएको हो त पद, त्यो नलिनु पर्थ्यो। उहाँले हामीलाई प्रश्न उठाउन मिल्दैन होइन।
आज झापामा पुगेर प्रधानमन्त्रीले के भन्नुभयो तपाईँलाई थाहा छ?
आज झापामा उहाँको कुरा सुन्ने मान्छे कति थिए भन्नुहोस् न मलाई पहिला, कति थिए जनता, कति थिए जनता?
जनता छैन नि प्रधानमन्त्रीको साथमा?
सिरामा तपाईँले चाहिँ राज्यको पैसा खर्च गरेर तेल हालेर तपाईँले चाहिँ जनतालाई उहाँको कार्यक्रममा लाँदा पनि उहाँ बोल्दा बोल्दै मान्छे हिँडेको तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो होला होइन। आज पनि दमकमा कार्यक्रम मान्छे छैन, किनभने हेर्नुहोस् अब मान्छेहरू आजित भइसके होइन, मान्छेहरूलाई देशप्रति यति धेरै अविश्वासको स्थिति भइसकेको छ।
होइन, आज प्रधानमन्त्री भन्नुभएको छ ब्याङ्क डुबाउन खोज्नेहरू, ब्याङ्क लुट्न खोज्नेहरू,
त्यो त उहाँले माओवादीको बारेमा भन्नुभयो होला कि उहाँले आफ्नै बारेमा भन्नुभयो होला, हामीलाई कसरी हुन्छ?
आगजनी गर्नेहरू, तपाईँहरूलाई भने हो।
तपाईँले हामीले कहाँनिर हामीले ब्याङ्क लुट्यौँ, कहाँ आगो लाग्यो? यो त माओवादीले गरेको हो।
अनि 15 गतिको आन्दोलनमा के गर्नुभयो तपाईँले?
15 गतेको आन्दोलनमा तपाईँ मलाई बताउनुहोस्, 15 गतेको आन्दोलनमा ऋषिजी एउटा स्वतन्त्र प्रेस पत्रकारिता गर्ने व्यक्ति तपाईँले मलाई भन्नुहोस् त, हामीसँग हतियार थियो, हामीसँग लट्ठी थियो।
आगजनी गर्नु भएन, तोडफोड गर्नु भएन, लुटपाट गर्नु भएन?
अहिले मैले तपाईँलाई ढुङ्गा हाने, तपाईँले बन्दुक मलाई हाल्नुभयो ल, गोली हान्नुभयो मलाई, अनि यसको जिम्मेवारी म हो कि तपाईँ हो?
अनि तपाईँहरूले छ नि तोडफोड गरे होइन, लुटपाट कसले गरे त?
मेरो मृत्युको जिम्मेवारी तपाईँ हो कि म हुन्छु त? होइन, मैले तपाईँलाई अहिले ढुङ्गा हाने भने, तपाईँले मलाई बन्दुक हान्नुभयो भने म जिम्मेवारी हो मेरो मृत्युको?
तपाईँ आन्दोलन हुनुहुन्थेन? तपाईँको पार्टी आन्दोलनमा थिएन राप्रपा?
हामी आन्दोलनमा थियौँ, तर हामी हात हतियार सहित थिएनौँ, हामीसँग बन्दुक थियो, बन्दुक हामीले चलाएको हो भने भन्नुहोस् तपाईँले। बन्दुक मान्छे मरेको छ दुईजना, यसमा राजनीतिकरण गर्नु हुँदैन। हिजो पोखरामा बेलुन पड्किएर चाहिँ नेताको मुख जल्दाखेरि तपाईँको त्यो त त्रुटिले गर्दा भएको थियो नि त, सामान्य सुझबुझको कमीले गर्दा त्यहाँ छानबिन समिति गठन हुन्छ भने यो कस्तो गणतन्त्र हो जहाँ चाहिँ देशमा दुईटा जनता निहत्था नागरिक मरिराखेको छ, 20औंजना घाइते छन्, प्रहरीको दमन छ भनेर सार्वजनिक भइसक्यो। हामीले न्यायिक छानबिन समिति गठन गरौँ न भन्दा राज्य तयार नहुने।
होइन, त्यसको लागि राष्ट्रिय प्रजा पार्टीले जिम्मेवारी लिनु पर्दैन।
हामीसँग बन्दुक थियो, बन्दुक त तपाईँको राज्यसँग थियो, राज्यले दिनुपर्छ जिम्मेवारी।
होइन, तपाईँहरूको कारणले, तपाईँहरूको आन्दोलनका कारणले जनधनको क्षति भयो, लुटपाट भयो।
कसरी? त्यसो भए त 17,000 मारेको स्वीकारोक्ति प्रचण्डले गरिराख्दा 5,000को जिम्मा म लिन्छु भन्दा उहाँलाई किन कारबाही गरेन त यो सरकारले भन्नुहोस् न? यो किन गरेन कारबाही उहाँलाई?
अहिले त पूर्वाजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने भनेर भनिरहेको छन् उनीहरूले, अनुसन्धान गर्ने भन्नुभएको छ, छानबिन गर्ने, संसदीय समिति बोलाउने।
बाबुराम उहाँहरूसँग त्यो नैतिकतै छैन, नैतिकता छ उहाँहरूको, उहाँहरूको नैतिकतै छैन।
गगन थापाको भनाइ, प्रधानमन्त्रीको भनाइ, शेरबहादुर देउवाको भनाइ
किनभने जो व्यक्ति आफै भ्रष्टाचारमा लिप्त हुन्छ, जो व्यक्ति आफै लुटतन्त्रमा लिप्त हुन्छ, उहाँहरूसँग निष्ठा नैतिकतै छैन। यो हामीलाई आन्दोलन यो के अरे राजा ज्ञानेन्द्रलाई चाहिँ उहाँहरूले सोधपुछ गर्ने छैन र यसमा राजालाई हामीले मुछ्नु पनि हुँदैन। हेर्नुहोस्, भोलिको दिनमा राजाले म राजा बन्न चाहदिनँ भन्यो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राज संस्थाको महत्त्वको विचार बोक्छ, त्यही भएर उहाँलाई यसमा बिचमा पार्नु ठिक हुँदैन। हामीले के भनिरहेछौँ भने ऋषिजी, यो देशमा यदि अहिलेकै अवस्थामा एउटा युवाको हिसाबले मैले बोल्छु, राप्रपाको नेताको हिसाबले भन्दा पनि यो देशमा तपाईँको आर्थिक स्थिति कस्तो छ तपाईँले हेर्नु भएको छ। अहिले हामीले जनतालाई राजाको लागि मात्रै सडकमा आएको सुधार उन्मुख छ भने अहिले तपाईँले सुधार उन्मुख छ भन्नुभयो, तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँले गत हप्ता उच्चस्तरीय आर्थिक आयोगले एउटा चाहिँ डेटा चाहिँ प्रेषित गर्यो।
होइन, आर्थिक स्थिति सुधार उन्मुख छ। काङ्ग्रेस एमाले गठबन्धन आएपछि अर्थतन्त्रमा चलायमान भयो अरे अहिले अर्थमन्त्रीले भनिरहनु भएको छ, मैले काम गर्न खोजेको छु, म परिणाम दिन्छु।
त्यो डेटामा अहिलेसम्म 1977 देखि अहिलेसम्म आइसक्दाखेरि सबैभन्दा क्रिटिकल र दयनीय अवस्थामा हाम्रो पुँजीगत खर्च छ भनेर देखाएको छ। यो राम्रो हो? तपाईँले मलाई यसलाई विश्लेषण गरेर भनिदिनुहोस् न त, यो ठिक हो त? किन निकाल्यो त? सरकारले निकालेको त, आर्थिक आयोगले नै प्रेषित गरेको डेटा छ्यापछ्याप्ती छ त, प्रतिवेदनमै छ त। 1 करोड 68 लाख तिरेर उहाँहरूले यो प्रतिवेदन निकाल्यो, यो झुटो हो त?
होइन, अहिले देशमा विकास र समृद्धिको यात्रा सुरु भएको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, तपाईँको
सुन्नुहोस् न, अब देश आज जसरी अगाडि बढिरहेछ खुसबुजी,
पुँजीगत खर्च सबैभन्दा न्यून हुँदाखेरि तपाईँले देशमा चाहिँ युवाले रोजगार गर्न सक्ने अवस्था हुन्छ, देशमा उद्योग खोल्न सक्ने अवस्था हुन्छ, देशलाई विकास गर्न सक्ने कुन चाहिँ तपाईँले कुन हिसाबमा भन्नुभयो कि देशको चाहिँ आर्थिक स्थिति चाहिँ सुधार उन्मुख छ?
होइन, मलाई तपाईँले स्पष्ट रूपमा बताउनुपर्छ। राज संस्थाको कुरा गर्दाखेरि राज संस्था कसरी फर्कन्छ आधार दिनुहोस् है।
राज संस्था हेर्नुहोस्, राज संस्था फर्किने कुरा क्रान्ति त स्वाभाविक हो, क्रान्ति त स्वाभाविक हो, किनभने यो देशमा अहिले बोल्न नसक्ने अवस्था सृजित भयो होइन।
कि त क्रान्ति गर्नु पर्यो, कि त तपाईँले छ नि लाखौँ जनता सडकमा ल्याउनु पर्यो, कि त तपाईँले पूर्वाजा ज्ञानेन्द्र शाहलाई चुनावमा लिएर जानु पर्यो, तपाईँको दलले दुई तिहाई मत ल्याउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो।
हाम्रो पार्टीको दुईजना नेता ऋषिजी होइन, राजा सडकको सङ्घर्षबाट स्थापित हुन सक्नुहुन्छ।
त्यसको प्रक्रिया र विधि होला नि त। कि त दलहरू मिलेर सबै दलले भन्नु पर्यो, काङ्ग्रेस एमाले माओवादी मिलेर हामी पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन चाहन्छौँ भन्नु पर्यो।
हामीले त हामीले भनिराखेका छौँ नवीन समझदारीमा जाउँ, हिंसाको बाटो नजाउँ, तपाईँहरूलाई नै घाटा हुन्छ, तपाईँहरूभन्दा पनि शक्तिशाली नेताहरूलाई चाहिँ जनताले खेदेका छन् होइन। त्यसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन समझदारीमा जाउँ, राजा सहितको यो प्रजातन्त्रको व्यवस्था गरौँ। हामीले एउटा कुरा तपाईँले के प्रश्न बुझाउन चाहन्छु भनेको, राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्रिय राजाको कुरा गरेको होइन, जुन भ्रम आज चाहिँ पत्रकारिता र नेताहरूले भनिराख्नुहुन्छ नि, होइन।
होइन, हाम्रो देशमा तपाईँले हेर्नु भएको छैन, संविधान राज संस्थालाई पूर्व राजा ज्ञानेन्द्र शाहले तोडे होइन, उहाँले संविधानको छ नि उल्लङ्घन गरेर कु गरे होइन देशमा 2061 साल माघ 19 गते।
हामीले संसदीय अभ्यास नै होस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस्, होइन। हेर्नुहोस्, यो मैले राज संस्थाको सबै कुरा, सबै निर्णय, सबै काम राम्रो भयो भनेर म भन्दिनँ। यो व्यवस्थामा पनि राम्रो पक्ष छ, तर यसमा खराब पक्षहरू पनि धेरै छ।
अनि हाम्रो देशमा राज संस्थाले के गर्यो? 240 वर्ष देशमा विकास भयो, प्रगति भयो, उन्नति भयो, जनताले रोजगारी पाए, देश आज कहाँ पुग्यो?
240 वर्ष, यो त अहिले तपाईँले सानो बच्चाले पनि बुझिसक्यो कि 240 वर्ष राजाको शासन थिएन। 30 वर्ष राजाको शासन हुँदाखेरि नेपालको तपाईँको नेपालको एनुअल ग्रोथ रेट सबैभन्दा उच्च राजा महेन्द्रको समयमा थियो।
विकासमा तीव्र गतिमा अगाडि बढ्यो। मलाई बताउनुहोस् न, राज संस्था थिएन पहिला, गणतन्त्र आएको ल आज 17 वर्ष भयो, तर राज संस्थाले 240 वर्ष यो देशमा शासन गर्यो।
विकास गर्यो, विकासको मोडल भयो, विकासको मोडल स्थापित गर्यो।
अनि खोइ त विकास,
आज हामी जुन कूटनीतिक किन गरेन, तपाईँको यत्रो उद्योगहरू सृजना गर्यो, बाटाहरू बनायो।
खोइ विकासको मोडल कहाँ गर्यो भन्नुहोस् न, कहाँ गर्यो? ल मलाई बताउनुहोस्, कहाँ गर्यो, कहाँ गर्यो
तपाईँले देश घुम्नु भएको होला, तपाईँले देश घुम्नु भएको छ, एउटा विद्यालय भन्नु, म भन्छु होइन, सहयोग अहिले सहयोग ल्याएको छैन, अहिले कस्तो सहयोग ल्याएको छ?
भन्नुहोस् न। म देश घुमेको छु, भन्नुहोस् कहाँ बनायो? जस्तो के के भयो, चिनको सहयोगमा सडकहरू बन्यो, उद्योग धन्दाहरू बन्यो, अनि तपाईँले आत्मनिर्भरताको कुरा गर्नुभएको थियो, देश बन्यो, अरूको सहयोगमा, भारतको सहयोगमा सडक बनाएको छ।
कमसेकम त्यो समयमा राजाले सहयोग लिँदाखेरि देशको अस्मिता बेचेको थिएन, देशको गरिमा बेचेको थिएन राजाले सहयोग लिँदा।
कुन चाहिँ सडक राजाले बनायो?
एउटा राजा महेन्द्रको समयमा अहिले केपी ओलीले, प्रचण्डले, शेरबहादुरले सडक बनायो, राजाले सडक बनाएको भनेर मैले भनेको छ।
चिनको सहयोगमा बने होइन?
अहिले प्रचण्डले, शेरबहादुरले बनाएको हो त।
तपाईँले भन्नुभयो नि त राजाको कार्यकालमा विकासमा चाहिँ कहाँ भयो विकास, कहाँ भयो उन्नति प्रगति, कहाँ भयो?
त्यसो अहिलेको विकास कहिले व्यक्तिले गरेको हो? अहिलेको विकास व्यक्तिले गरेको हो?
खोइ उद्योग धन्दा, खोइ रोजगारी राजा शासनमा
अहिलेको चाहिँ सडकहरू चाइनाले बनाएको छैनन्, अहिले सडकहरू जापानले बनाएको छैनन्, अहिले सडकहरू भारतले बनाएको छैनन्, व्यक्तिले गर्ने हो। तर त्यो बेला राजाले जुन विकासको आधार स्तम्भ स्थापित गर्नुभयो, हेर्नुहोस् तपाईँले वर्ल्ड ब्याङ्कको डेटा गरेर हेर्नुभयो भने पनि राजाको समयमा भएको विकासको पनि राम्रो छ अर्थतन्त्र।
होइन। मसँग त्यो डेटा पनि छ खुसबुजी। अर्थतन्त्र राजाको शासनमा सबभन्दा बढी छ नि सङ्कटमा थियो।
कसरी अहिलेको सङ्कटको बारेमा भन्नुहोस् न। 1977 देखिको त अहिले आर्थिक उच्चस्तरीय आयोगले भनिसक्यो सबैभन्दा क्रिटिकलै अहिले हो, सबैभन्दा दयनीय अवस्थै अहिले हो भनेर त सरकारले 1 करोड 68 लाख तिरेर बनाएको आर्थिक आयोगले निकालेको प्रतिवेदनमा छ।
त्यतिखेर अवस्था कस्तो थियो देशमा? होइन, मलाई बताउनुहोस्, राजाको शासनमा कतिवटा विद्यालय थियो, कतिवटा अस्पताल थियो, कतिवटा सडक थियो, कति किलोमिटर सडक थियो, आज कति किलोमिटर होइन भन्नुहोस् ल।
तपाईँले भन्नुहुन्छ तथ्यले बोल्नुपर्छ हामीले। तपाईँ मलाई भन्नुहोस्, तपाईँ देश घुमिराख्नु भएको छ, तपाईँ एकदम मेहनत गर्ने देशभरि घुम्ने अस्पतालहरूमा कतिवटा अस्पताल नयाँ खुले मलाई बताइदिनुहोस्।
तपाईँ झापाबाट राजनीतिमा प्रतिनिधित्व गर्नु, सुन्नुहोस्, झापामा पहिला के थियो ल, कतिवटा ब्याङ्क थियो पहिला, कतिवटा विश्वविद्यालय थियो, मलाई बताउनुहोस् न।
2007 साल, 20 साल, 30 साल, 40 साल, 2002 सालका विद्यालय छ, नयाँ खुलेको विद्यालय कतिवटा छ मलाई बताइदिनु नि त।
होइन, राजाको शासनमा मलाई बताउनुहोस् ल,
यो गणतन्त्रमा आइकन कतिवटा विश्वविद्यालय खुले, कतिवटा अस्पताल खुले, कतिवटा चाहिँ सरकारी विद्यालयहरू खुले भन्नुहोस् त।
त्यतिखेर कस्तो अवस्था थियो, कति थियो सडक, अनि बिजुलीको अवस्था के थियो?
तपाईँ हेर्नुहोस् न,
जनताले बिजुली बाल्न पाएको थिए राजाको शासनमा?
बिजुली त्यो त मैले तपाईँलाई भन्दैछु, राजाको शासनमा जुन त्यस बेला विश्वले विकास लिइरहेको मोडलमा देश विश्व नै बढिराख्दाखेरि आज तपाईँको 1990मा 1990 राजाको समयमा मात्रै लोड सेडिङ थियो।
अन्धकार थियो देशमा। 2061 सालमा पूर्व राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि देश अन्धकार थियो। 18 घन्टा लोड सेडिङ थियो देशमा, थाहा छैन?
यो त कुलमानजी जस्तो कुशल व्यवस्थापक आउनुभयो जसलाई देखि नसकेर अहिले त्यो व्यक्तिलाई चाहिँ अपमानित गरेर निकालिरहेछ। यो तपाईँको गणतन्त्र भनेको। अहिले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले भनिसक्नुभयो त के बरालजीले, मैले तपाईँलाई धेरैवटा भनिसकेँ, तपाईँलाई भनिसकेँ, तपाईँ मलाई यति राजाले बनाएको, राजाले हेर्नुहोस्, राजाले यो देशको सम्झौता अहितको लागि कहिले पनि गर्नु भएन।
होइन, तपाईँहरूको राजतन्त्रमा के के विकास भयो मलाई भन्नुहोस् ल। आज तपाईँ फेरिस्त बताउनुहोस् ल खुसबुजी, तपाईँ भन्नुहोस् ल, पूर्व राजा ज्ञानेन्द्र शाहले यो देशमा कहाँ कहाँ के के गर्नुभयो, प्रगति उन्नति विकास समिति?
तपाईँले यस किसिमको लुटतन्त्र भागबण्डा राजाको समयमा देख्नु भएको थियो। यो लोकसेवा आयोग अख्तियारमा कस्ता मान्छेहरू जान्थे, न्यायाधीशहरू कस्ता मान्छेहरू बस्थे, दललाई हेरेर गर्नुहुन्थ्यो उहाँले।
त्यतिखेर पनि पूर्व पञ्चहरूको मान्छेहरूको हालीमुहाली थियो, दरबारीहरूको हालीमुहाली थियो, होइन?
तपाईँले मलाई बताइदिनुहोस् न ऋषिजी, तपाईँले नि अहिले तपाईँले आत्मालाई साक्षी राखेर भन्नुहोस् न, राजाको समयमा भन्दा अहिले भ्रष्टाचार छैन, अहिले भ्रष्टाचार छैन, तपाईँ सम्झनुहुन्न?
दामोदर शमशेर राणाले त्यतिखेर शासन चलाउनुहुन्थ्यो भन्नुहोस् त, हामीलाई थाहा छैन? सुन्नुहोस् न, कसले चलाउँथ्यो शासन भन्नुहोस् त मलाई राजाको कार्यकालमा?
मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, म देश घुम्दाखेरि मैले नयाँ विद्यालय देखेको छैन।
सूर्यबहादुर थापाले भूमिगत गिरोहले सञ्चालन गर्थ्यो शासन भनेर भन्नुभएको छ।
होइन, हेर्नुहोस् ऋषिजी, राजाको समयमा विकास भएन, राजाले गल्ती गरे भनेर अहिलेको समयमा, अहिलेको यो भूराजनीतिक जटिलतामा हामीले उहाँहरूलाई नेताहरूलाई छुट दिने त? राजाको एउटा गल्ती अक्षम्य भयो भन्ने नेताहरू, उहाँको यो हजारौँ गल्तीहरूमा हामीले छुट दिने?
त्यसमा तपाईँ ठिक लाइनमा आउनुभयो।
अब त्यति बेला विकास थिएन तपाईँले भनेअनुसार किन सकेनन्?
राजाहरूले पनि देश चलाउन सकेनन्, राजाहरूले पनि देश बनाउन सकेनन्, तपाईँको भनाइ
राजा महेन्द्रको विकासको मोडल कस्तो थियो? तपाईँ जस्तो पत्रकारले राजा महेन्द्रले विकास गरेनन् भन्न सुहाउँछ?
होइन। राजा महेन्द्रको विकासको मुद्दा मलाई थाहा छ।
राजा महेन्द्र हो, अनि त्यो राम्रो मोडल होइन, त्यसकै आधारशिला आधार स्तम्भमा टेकेर देश बनिराखेको छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँको विकासको मोडलले देशमा विकास भयो त भन्नुहोस् ल, मलाई भन्नुहोस्, 30 वर्ष पञ्चायती व्यवस्थामा देशमा के के भयो भन्नुहोस् त,
किन भन्छु म? हेर्नुहोस्, मैले तपाईँले मलाई देशमा के के भएन भन्दाखेरि म त्यो व्यवस्थामा थिइनँ नि, हो कि होइन भन्नुहोस् त?
बताउनुहोस् न। आज त्यतिखेर कतिवटा विश्वविद्यालय थियो,
म अहिले यो व्यवस्था देखेको छु नि त, म यो व्यवस्थाको मान्छे हो, युवा पुस्ता हो यहाँको।
कतिवटा कलेज थियो, कतिवटा ब्याङ्क थियो, कतिवटा अस्पताल थियो, कतिवटा सडक थियो।
त्यो बेला भन्दा अहिले तपाईँको कलेज खुल्या छ, अहिले विद्यालयहरू खुल्या छ। तपाईँले गएर एकचोटि हेर्नुहोस्, यो देश गणतन्त्र कति भेदभावपूर्ण छ भन्ने कुरा त तपाईँले बीपी कोइराला अस्पताल धरानमा हेर्नुहोस् अनि गजेन्द्र नारायण सिंह अस्पताल मधेसमा हेर्नुहोस्।
आज 77 जिल्लामा र 753 पालिका सरकारको कुरा गर्न चाहन्छु, त्यहाँ सडक पुगेको छ,
यो देशमा नेताहरूले गरेको राजनीति यति स्वार्थपूर्ण छ। तपाईँ नि ऋषिजी, हामीले अहिले यो कार्यक्रमबाट यो कार्यक्रममा तपाईँले राजा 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 मात्रै नगरौँ।
स्थानीय तहमा जताततै सडक छ, जताततै विकास भएको छ।
हेर्नुहोस्, राजा सहित हाम्रा धेरै थुप्रै महत्त्वपूर्ण जनताका आम जीवनसँग जोडिएका एजेन्डा छन्। राजा चाहिँ राष्ट्रपतिको ठाउँमा हुनुपर्छ, किनभने राष्ट्रपतिहरू अब फेरि राजनीतिमा आइराखेका छन्। राष्ट्रपतिहरू निष्पक्ष र साझा भएनन् भन्ने विषयमा हामीले राजसंस्था भयो भने देशमा स्थायित्व र स्थिरता हुन्छ भन्ने कुरा तपाईँलाई म अनि अर्को कुरा के भन्न चाहन्छु भने राजाको मात्र इस्युलाई लिएर अब यो अहिले नेताहरूलाई तपाईँले छुट दिनुहुन्छ?
होइन, राजाको शासनकालमा प्रधान पञ्चहरू थिएनन्, सिडिओहरू थिएनन्, उनीहरूले काम गरे, मलाई बताउनुहोस् न।
अहिले जुन वितण्ड र देशलाई चाहिँ जसरी उहाँहरूले जर्जर अवस्थामा हुनुहुन्छ, राजाले यसो गरे भनेर अब हामीले यो हजारौँ नेतालाई छुट दिने, यस्तो पनि हामीले पत्रकारिताबाट यस्तो माध्यमबाट दिने, तपाईँले त तपाईँ जस्तो मान्छे त अब सडकमा आउनुपर्ने अवस्था आयो कि होइन? तपाईँलाई मनमा लाग्दैन? ल राजाको कुरालाई छोडिदिनुहोस्, तर देशको जुन बिग्रदो अवस्थामा छ, तपाईँ ऋषिजी, तपाईँ जस्तो निष्पक्ष एउटा मान्छेहरूलाई हरेक धारलाई बोल्न दिने पत्रकारले तपाईँहरू जस्तो मान्छे सडकमा आउनुपर्ने अवस्था आइसक्यो।
होइन, त्यति बेला राजाका प्रधान पञ्चहरूले, सिडिओहरूले काम गरे, अञ्चलाधीशले काम गरे, विकास गरे, न्याय दिए।
यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ। तपाईँ त्यो बेलाको समय छोडिदिनुहोस्, त्यो बेलाको समय छोडिदिनुहोस्। म अहिलेको समयको युवा हो, म यो समयमा यो देशमा बाँच्नलाई मेहनत गरिराखेको छु। म चाहन्छु यो देशमा भ्रष्टाचारको लागि शून्य सहनशीलता हुनुपर्छ भनेर म सडकमा निस्केको हो। यो देशमा 6-6 महिनामा प्रधानमन्त्रीहरू फेरिए, देशलाई स्थायी भएन, स्थिरता भएन भनेर प्रत्यक्ष निर्वाचित कार्यकारी भूमिकामा प्रधानमन्त्री हुनुपर्छ भनेर म सडकमा आएको हो। तपाईँलाई एउटा उदाहरणको लागि हेर्नुहोस् त, आज देश कस्तो अवस्थामा छ। कतारको अमिर चाहिँ नेपाल आउँदाखेरि के भयो? हामीले के पायौँ? के गर्यौँ हामीले?
होइन, नेपाली जनताले त्यतिखेर अवसर पाएका थिए, अहिले त अवसर पाएका छन्।
होइन, के पायौँ? हामीले हात्ती दिएर पठायौँ। त्यही राजा इन्डियामा गयो, भारतमा गयो, 10 बिलियन डलरको चाहिँ अग्रिमेन्ट गर्यो भनेपछि हाम्रो नेतालाई नपत्याएको होइन।
अहिले खुला समाज छ।
भारतलाई 10 बिलियन डलर दिने अमिरले नेपाललाई के दियो? हामीले हात्ती दिएर दिने भनेपछि त्यो पनि दिन पठाएको छैनौँ।
होइन, 2061 साल माघ 19 गते कु गरिसकेपछि सञ्चार क्षेत्रको अवस्था के थियो भन्नुहोस् न तपाईँ?
यो दुईटै व्यवस्थामा, यो दुईटै व्यवस्थाको कमन फ्याक्टर भनेको के हो?
त्यतिखेर कसरी प्रहार गरिएको थियो सञ्चार क्षेत्रलाई?
यो दुईटै कमन फ्याक्टर अहिले सञ्चार क्षेत्रलाई चाहिँ तपाईँको कस्तो भइराखेको छ हेर्नुहोस् त। राजाको विरुद्धमा त के अरे यो सत्ताको विरुद्धमा बोलेको होइन, आफ्नो कार्यकर्तासँग बोलेको भरमा रविन्द्र मिश्र र धवल शमशेरलाई थुनिराखेको छ।
सेन्सरसिप हुन्थ्यो। आज तपाईँले बोल्न पाउनु भएको छ, त्यतिखेर बोल्न पाउँथेन मान्छेले।
अब तपाईँहरूले गणतन्त्रले बोल्ने अधिकार दियो, तपाईँहरूले कहाँ बोल्नुभयो त?
हरिहर विनयीहरूले समाचार लेख्दाखेरि, कार्टुन छाप्दाखेरि जेल जानु पर्यो।
कहाँ विरोध गर्नुभयो त? तपाईँहरूलाई त राजाहरूले त खुला मञ्च दिएको थिए बोल्नको लागि।
राजाको शासनमा पञ्चायती व्यवस्थामा पत्रकारहरूलाई कति दुःख दियो, पदम ठकुरानीले के पीडा भोग्नु पर्यो।
त्यति बेला त तपाईँहरूलाई खुला मञ्च दिएको थिए, राजाले खुला मञ्च दिएको थिए तपाईँलाई ऋषिजी। आज हामीलाई तिनकुनेमा जस्तो संवेदनशीलमा घेरेर आक्रमण गर्यो, तपाईँहरूलाई त राजाले खुला मञ्चमा बोल्न अवसर दिएको थियो नि त, हामीलाई किन दिँदैन त? हेर्नुहोस् त कति दीर्घकालीन सोच थियो। बाटोमा जनतालाई दुःख हुँदैन थियो, खुला मञ्चमा तपाईँहरू विरोध गर्न पाउनुहुन्थ्यो, बोल्नु हुँदैन थियो। बाबुराम भट्टराई त्यही व्यवस्थामा बोर्ड फर्स्ट भएको होइन, तपाईँहरूको नेताहरूले त्यही व्यवस्थामै बसेर आवाज उठाएको होइन।
है, तपाईँको पार्टीभित्र पनि सुन्नुहोस् न, आज युवाहरू कति छन् मलाई बताउनुहोस् न खुसबुजी।
यो लोकतन्त्रको सुन्दरता यही हो। तर अब गणतन्त्रमा तपाईँहरूलाई हामीले बोल्ने अधिकार दिउँ भनेर यो पेन्सन ल्याए जस्तो, यो जिउनी ल्याए जस्तो अब सधैँभरि यही एउटा कुराले डिपेन्ड गरिरहनुहुन्छ।
होइन, यो व्यवस्थाले सबै कुरा दिएको छ, मान्छेले बोल्न पाउँछ, काम गर्न पाउँछ, उद्योग धन्दा सञ्चालन गर्न पाउँछ, सरकारको आलोचना गर्न पाउँछ, प्रधानमन्त्रीको आलोचना।
तपाईँले बोल्न दिएको छ। आज धवल शमशेर र तपाईँ भन्नुहोस्, तपाईँले धवल शमशेरलाई तपाईँ एकदमै राम्रो व्यक्ति हो भनेको मान्छे आज धवल शमशेर र रविन्द्र मिश्रलाई जेलमा हालेको छ नि, यो न्यायिक छ भन्नुहोस् त? के गल्ती गर्नुभयो त उहाँले? भनेपछि अब लोकतन्त्रमा बोल्न पाइँदैन भने यो लोकतन्त्रमा त दासत्व मात्रै बाँकी छ त। जनताहरू मौन हुनुपर्ने, मिडियाहरू लेख्न डराउने, बुद्धिजीवीहरूले दलको दर्शन दिने, सुरक्षा बलहरूले चाहिँ दल र सत्ताको चाहिँ दबावमा झुक्नुपर्ने। अनि यहाँ त के भयो त? न्याय समाप्त भएन ऋषिजी। व्यक्तिवाद कुरा गर्न यहाँ आएको होइन, म राष्ट्रलाई काण्ड छ त, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, तपाईँका यस्ता वाइट बडी काण्ड, दुईटा काण्ड थप्न चाहन्छु म, त्यो टी सर्टमा छुट्यो किनभने अब पोखरा एयरपोर्टको एउटा काण्ड थप्नु पर्यो र भैरवा एयरपोर्टको एउटा काण्ड थप्नु पर्यो।
खुसबुजी सुन्नुहोस् न, तपाईँले काण्डै काण्डको कुरा गर्नुभएको छ, भन्नुहोस् भन्नुहोस् न, कुन कुन काण्ड?
कस्तो देश हो यो, कस्तो नेताहरू हो?
देशमा कतिवटा काण्ड छ?
प्लेन किन्छन्, प्लेन किन्छन्, उड्दैन, एयरपोर्ट बढाउँछन्, प्लेन ल्यान्ड गर्दैन। यो कस्तो काण्ड हो? यो काण्ड तपाईँ दुईटा थपिदिने। अब म अर्को पटक आन्दोलनमा जाँदा दुईटा काण्ड थपेर टी सर्ट लाएर जान्छु। त्यो टी सर्ट निकै भाइरल पनि भयो। यो एउटा शान्तिपूर्ण रूपमा मैले चाहिँ एउटा साङ्केतिक रूपमा विरोध गरेको मात्रै हो। हेर्नुहोस्, मलाई कुनै नेतालाई होच्याएर नेतालाई गाली गरेर आफू ठुलो मान्छे हुन्छु भन्ने होइन।
होइन, तपाईँको पार्टीमा खुसबुजी सुन्नुहोस् न,
म बहस गर्न चाहन्छु युवाको सृजना गर्ने कुरामा बहस गर्न चाहन्छु, आर्थिक उन्नतिको विषयमा बहस गर्न चाहन्छु। देशलाई चाहिँ रेमिटेन्स बेस्ड होइन, इन्डस्ट्री, उद्योग, कृषि बेस्ड बन्नुपर्छ भन्ने कुरामा म बहस गर्न चाहन्छु। म यहाँ आएर यही राजाको समयमा यो थिएन, अहिलेको समयमा यो थिएन भन्ने तुलना गर्न आएको होइन। त्यो समयमा थिएन भनेर अहिले हुनु पर्दैन भन्ने कुरा होइन नि ऋषिजी। हामीहरू त अब समझदारीमा जानु पर्यो के
खुस्बुजी सुन्नुहोस् न, होइन हाम्रो देश बनाउनुपर्छ, विकास गर्नुपर्छ, जनताले छ नि रोजगारी पाउनुपर्छ, न्याय पाउनुपर्छ होइन।
हो।
हाम्रो देशमा समस्या छ, भ्रष्टाचारीहरू छन् होइन, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, सुशासनको प्रत्यारोपण दिनुपर्छ।
भएको छ भ्रष्टाचारीलाई कारवाही भएको छ भन्नुहोस् त।
सुन्नुहोस्, तर मेरो भनाइ हाम्रो देशमा व्यवस्था परिवर्तन गर्ने होइन कि अवस्था परिवर्तन गरौँ, देश बनाऊ, देशमा विकास गरौँ, रोजगारी दिउँ।
ऋषि हाम्रो रवि अवस्था बदल्नको लागि व्यवस्था परिवर्तन नगरी सम्भव छ? दलको दलीयकरणबाट कसरी निकाल्नुहुन्छ तपाईँले?
तपाईँ जस्तो युवती आज राजनीतिमा आउनु भएको छ होइन, राजनीतिमा तपाईँको सम्भावना होला, तर राजनीति भनेको के को लागि गर्ने?
हजुर हजुर, जनताको लागि गर्ने, सेवक नेतृत्व गर्नु पर्दैन, सेवक राजनीति गर्नु पर्दैन।
जनताको लागि गर्ने होइन। तपाईँहरूले जनताको लागि राजनीति गर्नु भएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहको लागि राजनीति गर्नुभयो क्या?
होइन, हामी कसै व्यक्तिको लागि, हामी के राजाको मुद्दा मात्रै लिएर सडकमा आएको हौँ? हामी राजाको मुद्दा मात्रै उठाइराखेको छौँ, सहकारी पीडितको कुरा उठाइराखेको छैनौँ, लोक
कहाँ उठाउनु सहकारी पीडितको कुरा? सबभन्दा पहिला मैले उठाएँ चितवनमा गएर लुटेर पीडितको कुरा उठाउने म हुँ, लौरित पीडितको कुरा उठाउने म हुँ, सुकुम्बासीको कुरा उठाउने म हुँ, भ्रष्टाचारीको कुरा उठाउने म हुँ,
कल्याणकारी लोकतन्त्रको कुरा उठाएको छैनौँ हामीले। म पनि सडकमा थिएँ, तपाईँसँगै सडकमा थिएँ, त्यही उभिएर सँगै बोलेको हो मैले पनि, तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँले उठाउनु भयो, धन्यवाद। हामी पनि त्यही विषयमा उठाइराखेको छौँ। भ्रष्टाचारमा चाहिँ तपाईँको शून्य सहनशीलता राखौँ।
अहिले शिक्षकको कुरा उठाउने म हुँ, डाक्टरको कुरा उठाउने म हुँ।
हाम्रै पार्टीको अध्यक्षबाट सुरु गर्नु कुरा प्रस्ताव, तपाईँले प्रस्ताव राख्नुहोस्, तपाईँ नेताहरूसँग नजिक हुनुहुन्छ।
तपाईँले उठाउनु भएको छ
राजेन्द्र लिङ्गदेनकोबाट सुरु गरौँ भ्रष्टाचारको चाहिँ हामी यो सम्पत्ति छानबिन, भ्रष्टाचारका मुद्दाहरू उहाँबाटै सुरु गरौँ न त। हाम्रै पार्टीको अध्यक्षले भलिन्टियर गर्नुहुन्छ नि त, सुरु गर्नुहोस्, तपाईँले प्रस्ताव लानुहोस्, सबै नेताको होस्। हिजो तपाईँ भन्नुहोस् न, तपाईँले नेताहरूको अतीत तपाईँलाई थाहा छैन, तपाईँले देख्नु भएको छैन नेताहरूको विगत र आजको परिवर्तन हेर्नुहोस् त, उहाँहरूको लवाई खवाई, उहाँहरूको के छ त आम्दानीको स्रोत। गणतन्त्रले नेताको जीवनमा मात्रै परिवर्तन ल्याउने, अनि ती लडाकुहरू कोही खुट्टा नभएर, कोही पढ्न नपाएर, कोही के भएर, अनि शहीद भनी शहीदले पाउने एक मिनटको मौन धारण त्यतिको लागि ल्याएको हो यो गणतन्त्र। अहिले दलको तन्त्रमा किन परिणत गरेको त? तपाईँले नेताहरू अहिले विश्वमा अहिले हेर्नुहोस् त, ट्रेड वार सुरु भइरहेछ अरे अमेरिकाबाट, खोइ त शीर्ष दलको बैठक बसेको छ, शीर्ष दलकोले बसेर गर्नुभएको छ। देशभरि यस्तो प्रदूषण छ, काठमाडौँ विश्वको एक नम्बर चाहिँ प्रदूषित सहर भयो। तपाईँ ग्रे लिस्टमा भ्रष्टाचार र अनियमितता, सम्पत्ति शुद्धिकरणका मुद्दाहरूले गर्दा आज देश चाहिँ ग्रे लिस्टमा छ। यो विषयमा चाहिँ शीर्ष दलको नेताहरूको बैठक भएको छ। हामी यो कुराहरू हुनुपर्छ भनेर आवाज उठाइराखेको हो के?
होइन। आजको दिनमा देशमा समस्या छ, समाधान गर्नुपर्छ दलहरूले मिलेर, जनताको प्रतिनिधित्व गर्ने हो।
कहिले गफले समाधान हुन्छ त? शीर्ष दलको नेताहरू बस्नु पर्दैन,
तपाईँ मलाई बताउनुहोस् त ल, ठ्याक्कै अझै पनि तपाईँले स्पष्ट जवाब दिन सक्नु भएको छैन, राज संस्था कसरी फर्काउने?
सडकबाट पनि फर्किन सक्छ, सदनबाट पनि फर्किन सक्छ, राष्ट्रिय सहमतिबाट पनि फर्किन सक्छ।
अनि सदनबाट राज संस्था फर्काउनलाई दुईटै मत चाहियो, मिसन 84सम्म तपाईँले कुर्नु पर्यो।
त्यो पछिको कुरा हो। मैले त्यही भएर त भनिरहेको छु नि, अहिले सडक सङ्घर्षमा पनि त हामी छौँ। जनता तपाईँको 1 लाख जनता सडकमा आएर बस्यो भने तपाईँहरू के गर्नुहुन्छ? के लाग्छ नेताहरूको? मैले भनेको म मात्रै राजा चाहिन्छ, राप्रपा मात्रै राजा चाहिन्छ भनेर होइन। राष्ट्रपति कार्यालयले आफूलाई सही ढङ्गमा परिष्कृत गर्न सकेको भए आज राजाको आवश्यकता देशले महसुस गर्थ्यो, जनताले महसुस गर्थ्यो। आज कुन नैतिकताका साथ विद्यादेवी भण्डारी र अहिलेको उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्कनु, तपाईँहरूले प्रश्न उठाउनु पर्दैन। हामीले तिरेको करले, तपाईँले तिरेको करले उपराष्ट्रपतिले भत्ता खाएको कि होइन भन्नुहोस् त?
सबभन्दा बढी प्रश्न उठाउने म हुँ खुस्बुजी।
तपाईँले तिरेको करले, तपाईँको यो प्राइम टाइम टेलिभिजनले तिरेको करले उहाँले भत्ता खाएको होइन।
मैले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुहुन्न भनेर भन्ने म हुँ।
आज तपाईँ हामीले प्रश्न गर्नु पर्दैन। उपराष्ट्रपति माओवादीमा फेरि सक्रिय राजनीतिमा गर्ने भनेपछि उहाँ त दलको कारिन्दा हुनुहुँदो रहेछ, उहाँ निष्पक्ष हुनुहुँदो रहेछ। त्यसले गर्दा उहाँहरूको ठाउँमा उहाँहरूलाई आजीवन भत्ता राखेर पाल्नुभन्दा राज संस्थालाई स्थापित गरौँ।
त्यसमा मलाई के बताउनुहोस् भन्दा तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ राजनीतिमा ल्याएर उहाँलाई राजा बनाउन सक्नुहुन्न?
राजाले राजनीति गर्ने भए त राष्ट्रपति नै ठिकै थियो त। राष्ट्रपति त राजनीतिक दलको एउटा कारिन्दा, राष्ट्रपति कार्यालय एउटा चाहिँ सङ्गठन जस्तो भएको छ दलहरूको। हामीले राजालाई राजनीतिमा ल्याउन खोजेको होइन। संविधान मुनि बस्ने राजा, जसलाई चाहिँ संविधानले निर्धारण गर्छ राजाको चाहिँ अधिकार हक के हुन्छ भनेर।
नेपालमा कुन राजाले संविधान मान्यो मलाई बताउनुहोस्।
मैले तपाईँलाई भन्दैछु, हामीले अहिले सक्रिय शासन मागेको होइन।
7 सालदेखि 62 63 सालसम्म
तपाईँले भन्नुहोस् न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र सक्रिय राजा सँगसँगै हुन्छ? हुँदैन नि। हाम्रो पार्टीले जनताबाट निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भनिराखेको छ।
राजा महेन्द्रले कु गरे होइन, अनि पूर्व राजा ज्ञानेन्द्र शाहले कु गरे होइन, व्यवस्थामाथि प्रहार गरे होइन, लोकतन्त्रमाथि प्रहार गरे होइन।
तपाईँ अब यो कु गरेको कुरा मैले माने, उहाँले कु गर्नुभयो। त्यो व्यवस्था र यो व्यवस्थामा एउटै कमन फ्याक्टर छ। मेरो बुवाहरूले पनि त्यही नेता देखेको त्यो बेला, अहिले पनि म यही नेता देख्छु। कहिलेकाहीँ त लाग्छ उहाँले राम्रै कुरा गर्नुभएको रहेछ। शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री बन्नुभयो, अब छैटौँचोटि हामीले बनाइदिँदा देश बन्छ। उहाँ सक्षम हो, सक्षम भएको भए आज देशको हालत यस्तो हुन्थ्यो।
ठिक हो जस्तो लाग्छ मलाई त। राजा ज्ञानेन्द्रले त्यति बेला असक्षम असफल भन्नुभयो नि, ठिक गर्नुभयो। यो दुईटै व्यवस्थाको कमन फ्याक्टर भनेको त उहाँ नै हो। उहाँहरू त्यति बेला पनि इनइफिसियन्ट हुनुहुन्थ्यो, भ्रष्टाचारमा हुनुहुन्थ्यो, अहिले पनि उहाँहरू त्यही हुनुहुन्छ। त्यही भएर यो चाहिँ व्यवस्था परिवर्तन गरौँ, यो जनताहरूको मागलाई आवाजलाई सम्बोधन गर्नुहोस्, जनताको आवाजप्रति उदासीन हुनु हुँदैन। प्रधानमन्त्री भर्खरै थाइल्यान्ड जानुभयो, युवा प्रधानमन्त्री देखेर उहाँ प्रेरित भएर आउनु पर्दैन।
होइन, तपाईँ ठिक ठाउँमा आउनुभयो। सुन्नुहोस् न खुसबुजी, तपाईँले भन्नुभयो कि त सडकबाट कि त संसदबाट राज संस्था फर्कन्छ भन्नुभयो।
संवैधानिक राजा छ थाइल्यान्डमा, हजुर फर्किन्छ, जनताले मागेपछि फर्किन्छ।
अब तपाईँहरू अहिले सडकमा गइरहनु भएको छ, होइन?
उहाँहरूले आफै प्रचण्डजीले पनि भन्नुभयो त, प्रचण्डजीले पनि भन्नुभयो जनताले चाह्यो भने त हामीले के गर्न सक्छौँ र भन्नुभयो।
जनताले चाह्यो भने राज संस्था फर्कन्छ, अनि राज संस्था फर्क्यो भने राजा को बन्छ?
हो त्यही हो। राजा ज्ञानेन्द्र शाह राजै बन्नुहुन्छ, उहाँ बन्नुहुन्छ,
उहाँ कति वर्षको हुनुभयो?
उहाँ 78 वर्षको हुनुभयो।
अनि तपाईँहरूको पुस्ताले फेरि पनि तपाईँहरू युवा पुस्ता चाहिन्छ नेतृत्वमा, देश हाँक्नुपर्छ।
होइन, नेतृत्व राजाले गर्ने होइन, नेतृत्व हामी जस्तो जनताले गर्ने हो। प्रत्यक्ष जनताको छोराछोरीले कार्यकारी भूमिका गर्ने हो।
तपाईँको पार्टीमा कतिजना छन् युवा, मलाई बताउनुहोस्।
हामी केन्द्रीय समिति केन्द्रीय सदस्यहरूमा सायद सबै पार्टीभन्दा बढी छौँ, 52 जना छौँ, त्यसमा दुई चारजना फेरि थपिनु भएको छ। 40 वर्ष मुनिका हामी 52 जना छौँ भने 40-50 यहाँ त अब यो त एकदमै भयङ्कर युवा हामी
पूर्वपन्थीहरूको पार्टी पञ्चायत व्यवस्था हाँकेका नेताहरू छन् तपाईँका, पशुपति शमशेर जमरा, डाक्टर प्रकाश चन्द्र लोहनी,
होइन। हेर्नुहोस्, मेरो पार्टीमा होला, अब तपाईँको शेरबहादुर देउवा, गिरिजा त मेरो पनि नेता, मेरो बुवाको पनि नेता, अनि तपाईँले यो तुलनै नगर्नुहोस् क्या।
बुद्धिमान तामाङ,
हामीले के भनिराखेको छौँ भने उहाँहरू अब अभिभावकीय भूमिकामा जानुपर्छ। उहाँहरूले हेर्नुभयो नि त थाइल्यान्डमा राज संस्था छ, संवैधानिक राज संस्था छैन। युवा 38 वर्षको प्रधानमन्त्री महिला, त्यो पनि भनेपछि त्यहाँबाट प्रधानमन्त्रीज्यू चाहिँ प्रेरित भएर आउनुभयो होला।
तपाईँको पार्टीमा छ नि। भोलि तपाईँको पार्टीले मिसन 84मा बहुमत ल्यायो भने तपाईँलाई प्रधानमन्त्री बनाउँछ?
तपाईँहरूले उकास्नु पर्यो, तपाईँहरूले प्रेरणा दिनुहोस् उहाँलाई। हेर्नुहोस्, सङ्ख्याको राजनीति नगरौँ।
भन्नुहोस् न। युवाहरूलाई नेतृत्वमा पुर्याउँछ?
ममा त्यो क्षमता छ, ममा त्यो क्षमता छ, पार्टीले विश्वास गर्छ समय आयो भने।
तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
तर त्यो भनेको यी भनेका चाहिँ सरसल्लाह, पार्टीभित्रका विचार छलफलको कुरा हो।
त्यसो भए अब तपाईँको पार्टीले यदि बहुमत ल्यायो भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ, ठ्याक्क भन्नुहोस्।
अहिले हामीसँग चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुहुन्छ, उहाँले पार्टीले बसेर निर्णय गर्ने कुरा हो को प्रधानमन्त्री बन्छ भनेर।
तपाईँ देश हाँक्न सक्नुहुन्छ,
पद भनेको गौण कुरा हो, देश हाँक्न सक्छु, त्यो आत्मविश्वास छ, सकिन्छ, किन नसकिने, किन भिजन छ, किन छैन।
प्रधानमन्त्री भएर काम गर्न सक्नुहुन्छ, त्यो भिजन छ।
म के चाहन्छु भन्दाखेरि मैले त्यही भएर भने नि, तपाईँले मबाट यो अपेक्षा नगर्नुहोस् कि राज संस्थाको मात्रै कुरा गरेर
होइन, तपाईँले चुनाव हार्नु भएको होइन भने तपाईँले चुनावमा जनताको बिचमा जाँदाखेरि तपाईँलाई,
म मेरो क्षेत्रको पहिलो महिला उम्मेद्वार, यसैमा मलाई गर्व छ।
तर तपाईँलाई त हराइदियो त्यहाँको जनताले, मन पराएन।
कस्तो समाज बनाइएको रहेछ त, कस्तो समाज बनाइएको रहेछ त, हेर्नुहोस् त। म मेरो क्षेत्रको पहिलो महिला उम्मेद्वार होइन, म त्यो बाटोमा हिँडिराखेको छु, परिवर्तनको यात्रामा हिँडिराखेको छु।
तर तपाईँ पनि त जनताबाट बहिष्कृत हुनुभयो, अस्वीकार हुनुभयो।
म अब फेरि लड्छु चुनाव, फेरि आउँछु, जनताको मत दिनुपर्छ, सेवा गर्नको लागि पदै चाहिँदैन। हेर्नुहोस्, म साधारण सदस्य भएर पार्टीमा जोइन गरेको मान्छे हो, आज केन्द्रीय सदस्य छु। मेरो लागि पद भनेको चाहिँ गौण कुरा हो। म यतिकै पनि सेवा गर्न सक्छु, म भोलिन्टरी पनि सेवा गर्न सक्छु। आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ नेताहरू भन्ने मान्यता लिएर कामसँगै राजनीतिलाई पनि अगाडि बढाइराखेको छु नि, होइन। त्यसले गर्दाखेरि म चाहिँ यो पुरानो नेताहरूको यो एकदम झोले कार्यकर्ताको माइन्डसेटबाट राजनीतिमा आएको होइन। म वास्तविक देशको समस्याहरू सम्बोधन हुनुपर्छ।
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नु भएको छ, कुरा गर्नु भएको छ?
मैले व्यक्तिगत यसरी भेटेको छैन।
ठ्याक्क भन्नुहोस्, अहिलेसम्म भेट्नु भएको छैन।
एकचोटि झापाको कार्यक्रममा सबैजनाले समूहमा भेट्दाखेरि मैले राजासँग भेट्ने अवसर पाएको
अनि पारस शाहलाई भेट्नु भएको छ?
छैन।
तपाईँलाई कस्तो लाग्छ पारस शाह?
अब मैले उहाँलाई व्यक्तिगत रूपमा चिनेको छैन, त्यही भएर उहाँको विषयमा म टिप्पणी गर्न चाहन्न। जसलाई चिनेकै छैन उहाँको विषयमा किन
पूर्व राजा ज्ञानेन्द्र शाह यदि राजा बन्नु भएन भने पारस शाह बन्न सक्नुहुन्छ?
हुन्न। उहाँले त आफूलाई त्यो म राजा बन्छु भन्ने वा राज संस्थामा जान्छु भन्ने विषयमा आफूलाई अलगाइसक्नु भएको छ। तर हामीले, मैले भने नि, राजाको व्यवस्था आएपछि हामीले संविधान अन्तर्गत राजा बस्ने भएपछि राष्ट्रिय सहमतिमा कस्तो मोडलमा जाने त? भोलि छोरी बन्ने हो कि होइन, महिलाबाट राजाको चाहिँ परिवारबाट आउने हो कि छोरै हुनुपर्छ भन्ने पनि त छैन, होइन, छोरी पनि बन्न सक्छन्।
छोरी पनि त बन्न सक्छ।
त्यो कुराहरू भनेको त्यसपछि आउने कुरा हो। त्यसको लागि त पहिला सहमतिमा जानु पर्यो नि त। हामीहरू राष्ट्रिय सहमति हुन सक्छ नि त। माओवादीलाई तपाईँहरूले 82 सिट दिनुभएकै हो अन्तरिम संसदमा, अनि यो सम्भावना हुन सक्छ
त्यसो भए सुर्तीको छोरी राजा बन्न सक्छ।
होइन। भविष्यमा त्यो चाहिँ तपाईँहरू यो सबै राष्ट्रिय सहमतिमा आयो भने मलाई स्वीकार छ।
ठ्याक्कै तपाईँको भनाइ प्रस्ताव
महिलाहरू पनि बन्न सक्नुपर्छ। पृथ्वीनारायण शाहको वंशबाट बन्ने हो। अहिले राजा ज्ञानेन्द्र बन्नुहुन्छ, हेर्नुहोस्।
ज्ञानेन्द्र शाह पछिको
त्यसपछि ज्ञानेन्द्र शाहपछि त त्यही त सबैजना सर्वदलीय अब यो कुरा आउँछ, सबै दलले सहमतिमा बनाउने हो।
त्यो तपाईँको दिवा सपना होला।
छोरीमा होइन, दिवा सपना होइन, सपना दिवा सपनाको कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूले पनि यो विषयमा बोलिराख्नु भएको छ। सपना दिउँसै देख्नुपर्छ। हेर्नुहोस्, सुतेर देखेको सपना उठ्दा बिउजिँदा बिर्सेको हुन्छ। जुन सपनाले तपाईँले सुत्न दिँदैन नि, त्यो दिवै सपना हो। त्यो सपनाको पछाडि हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। निदाको बेला त बिहान बिर्सिहाल्छ नि, उठ्ने बेला। दिउँसै देखेको सपनाको लागि पो मेहनत गर्ने हो त।
तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली कि प्रचण्ड कि शेरबहादुर देउवा आजको दिनमा?
मलाई तिनैजना मन पर्दैन।
तर कुनै जमाना तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्नुभएको छ,
व्यक्तिगत रूपमा हो। मैले किनभने उहाँले देखाएको सपनामा एउटा नेपाली जनताको हिसाबमा विश्वास गरेको हो, मैले उहाँलाई शङ्काको लाभ पनि दिएको, विश्वास पनि गरेको हो।
तपाईँले भन्नुभएको थियो मलाई मनपर्ने नेता केपी शर्मा ओली भनेर।
मैले भने नि उहाँहरूले देखाएको जुन सपना थियो नि यो देशमा रेल कुद्छ भन्ने कुरा विश्वास नगर्ने खालको त थिएन होइन, सम्भव भएका छन् मुलुकमा। यो देशको चाहिँ पानी जहाजले झन्डा फरफराउँछ भन्दाखेरि अरूले उहाँलाई क्रिटिसाइज गर्दाखेरि पनि मैले के भन्ने गरेको थिएँ भन्दाखेरि मङ्गोलिया पनि भूपरिवेष्टित राष्ट्र हो, तिनीहरूको तर धेरै जहाज छन्, यो सम्भव हुने कुरा हो, यसमा उडाउनु पर्दैन भनेको थिएँ। ग्यासमा पाइपलाइनबाट ग्यास आउँछ भन्ने कुरा पनि हामीले विश्वास गरेको, विश्वमा देखिराखेको ठुलो कुरा।
त्यसमा तपाईँलाई
तर इमान्दारिता रहेन रहेछ, त्यसलाई चाहिँ सपना देखाउनु भयो, कार्यान्वयनमा उहाँहरू चुक्नुभयो। अझै पनि समय छ सच्चिने।
युवाहरूमा तपाईँलाई मनपर्ने नेता को छ आजको दिनमा? शङ्कर पोखरेल कि गगन थापा कि योगेश भट्टराई कि विश्वप्रकाश शर्मा कि
होइन, युवा नेताहरूका कसैका होइन, मलाई त अहिले हेर्नुहोस्, मलाई मनपर्ने नेता भनेको मेरो अध्यक्ष पार्टीको एउटा राजेन्द्र लिङ्गदेन हो होइन।
जनार्दन शर्मा कि वर्षमान पुन कि को मनपर्छ? ठ्याक्कै भन्नुहोस्।
अनि मैले उहाँबाट धेरै कुरा सिकेको पनि छु। त्यस्ता धेरै नेताहरू मेरो पार्टीमा हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेन तपाईँलाई किन मनपर्छ?
मलाई चाहिँ ध्रुवबहादुर प्रधान एकदमै मलाई मेन्टर गर्नुभएको, उहाँ पनि मलाई एकदमै मनपर्छ।
कारण के? कारण के?
राजेन्द्र लिङ्गदेनको हेर्नुहोस्, यस्तो नैतिकता छ, शालीनता छ, भद्र छ, ठुलो स्वर चिच्याउनु पर्दैन उहाँलाई होइन।
राम्रो पक्ष के?
उहाँले चाहिँ जुन यो भ्रष्टाचारमा चाहिँ जुन किसिमको अडान दिनुभएको छ त्यो कुराले प्रेरित भएरै म पार्टीमा आएको हो, यसमा लुकाउनु पर्ने कुरै छैन। उहाँकै कारणले, उहाँकै नेतृत्व देखेरै म पार्टीमा आएको हो। र अहिले
महिलाहरूमा तपाईँलाई मनपर्ने आर्जु देउवा कि रामकुमारी झाँक्री कि को?
मलाई दुवैजना खासै मन पर्दैन होइन, उहाँ पनि मैले एकदम मन पराउने नेताको पात्रमा हुन्न।
ठ्याक्कै कि रेखा थापा?
अहिले मलाई बरु रासोपाबाट सोभिता गौतम मलाई मनपर्छ।
महिलाहरूमा तपाईँलाई सोभिता गौतम मनपर्छ।
हजुर हजुर, मैले भने त मेरै पार्टीमा धेरै नेताहरू हुनुहुन्छ।
पुरुषहरूमा, युवाहरूमा,
युवामा चाहिँ अब हेर्नुहोस्, कसैको बोल्ने शैली मनपर्छ होइन, कसैको चाहिँ प्रस्तुति मनपर्छ, कसैको जनतासँग भिज्ने कुरा मनपर्छ, त्यो एउटा पर्टिकुलर भनेर त्यस्तो छैन मलाई। युवा नेता हाम्रै नेता युवा हुनुहुन्छ नि, अरू नेता हेरिकन त।
राजाहरूमा को मनपर्छ?
यस्तो हो, राज संस्थाप्रति चाहिँ अथाह आस्था छ। कुनै पनि राज संस्थालाई एकदमै गहिरो रूपले अनुभूत गर्ने अवस्था थिएन, किनभने म सानै थिएँ होइन। तर मैले जसरी महेन्द्रको चाहिँ विकासका कुराहरू पढेँ र उहाँले गर्नुभएका कार्यहरू, उहाँको कूटनीतिक शैलीहरू पढेँ, उहाँप्रति अत्यन्तै धेरै आस्था आयो र उहाँबाट धेरै कुरा प्रभावित पनि भएँ। राजा वीरेन्द्र राजालाई सम्झिँदाखेरि म सानै थिएँ, उहाँहरूको स्वर्गारोहण हुँदाखेरि मैले सारा देशले नै कपाल खौरेको देखेँ होइन, प्रेरित भएँ। तर म सानै थिएँ, मैले त वास्तवमा राजाको खासै ठुलो अनुभूति गर्न पाएको छुइनँ। तर यो व्यवस्था हुँदाखेरि इतिहास पढ्दाखेरि चाहिँ एउटा भूराजनीतिक हृदय हिसाबमा पनि राजा हाम्रो देश नेपाल चाहिँ एकदमै राम्रो अवस्थामा रहेछ भन्ने कुरा।
होइन, देश बिगार्यो राजाहरूले भन्ने पनि छन् होइन, यसबारेमा फेरि बहस गरौँला आगामी दिनमा।
हजुर
जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ ब्रेन र ब्युटी भएको लेडी हो होइन, तर तपाईँ पनि त विभिन्न मान्छेसँग जोडिनु भएको छ नि त,
हजुर, होइन, यस्ता व्यक्तिगत जीवनमा जोडिएर कोही काहीँ जोडिएर कसैको व्यक्तिगत जीवनले केही हानि हुँदैन।
तपाईँलाई हानि हुँदैन?
हामीले देशलाई हानि गर्नुपर्ने होइन।
जस्तो तपाईँका विभिन्न मान्छेसँग तपाईँका नामहरू जोडेर बाहिर आइरहेको सामाजिक सञ्जालमा,
होइन, यो त हेर्नुहोस्, सामाजिक सञ्जाल यति असामाजिक भइसकेको छ, तथ्यहीन कुराहरूलाई अगाडि भन्छन् होइन।
तपाईँलाई चरीसँग जोड्छन्, कहिले कहिले प्रहरीसँग जोड्छन्, कहिले उद्योगपतिसँग जोड्छन्।
अब त्यो हेर्नुहोस्, जीवनका उतार यस्ता कुरा त मान्छेले भन्ने कुरा मुखले भन्ने हो भने त वास्तविकता यसमा केही पनि छैन हेर्नुहोस्।
ठ्याक्कै भन्नुहोस्, त्यो वास्तविकता के हो?
र कसैको व्यक्तिगत जीवनलाई बाहिर ल्याउने कुरा पनि आउँदैन। र मेरो जीवनमा भएका घटनाले देशलाई हानि गरेको छैन नि, मैले लुटतन्त्र मनाएको छैन नि, मैले चाहिँ तपाईँको भ्रष्टाचार गरेर कमिसन खाएको छैन नि, मैले देशको चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ मैले भ्रष्टाचारको मुहान बनाएको छैन नि। मेरो व्यक्तिगत जीवनमा म के गर्छु त्यसले कसैलाई हानि गर्नु भएन।
त्यसो तपाईँको व्यक्तिगत जीवनमा जोडिएका पात्रहरूबाट तपाईँलाई कुनै खतरा छैन।
मैले केपी शर्मा ओलीको मलाई केही पनि छैन। हेर्नु, यी अफवाहका कुराहरू हुन्। अहिले चाहिँ मैले एउटा सशक्त आवाज निकालेँ भनेर साइबर सेनाहरू हुँदा रहेछन् विभिन्न पार्टीमा, उहाँहरूले यस्ता भ्रम फैलाउने कुराहरू मलाई झुकाउन खोज्नु भएको होला। तर मेरो बुवाले चाहिँ हेर्नुहोस्, सिंहको सिंहनी जसरी मलाई हुर्काउनु भएको छ, त्यही भएर यो छोरी चाहिँ झुक्नेवाला छैन, मलाई यसले फरक पर्दैन, ममा अथाह हिम्मत र आँट छ, म देशको लागि।
त्यसो तपाईँको जीवनसँग जोडिएका मान्छेहरूले तपाईँलाई सहयोग गर्छन्।
हेर्नुहोस् ऋषिजी, मेरो जीवनमा कुराहरू आयो होला, तपाईँका जीवनका विषयमा कुराहरू आयो होलान्, समाचारहरू आयो होलान्, ती के परिस्थितिमा भए भन्ने कुरालाई अहिले ल्याएर खोतल्ने होइन। जीवनमा हामीले गरेका सबै कुराहरू राम्रा हुन्छन् भन्ने पनि छैन, तपाईँले गरेका सबै निर्णय राम्रा थिए भन्ने पनि छैनन् होइन।
त्यसो तपाईँ आज सत्य कुरा बोलेर भन्नुहोस् जनतालाई होइन, सही कुरा बोल्नुहोस्।
त्यसले गर्दाखेरि होइन, मलाई मेरो व्यक्तिगत जीवनमा तपाईँ नजान्नुहोस्, मलाई तपाईँले एउटा राजनीतिज्ञको हिसाबमा, एउटा राष्ट्रवादी महिला नेताको हिसाबमा बोलाउनु भएको छ, म मेरो व्यक्तिगत जीवन कुरा गर्न आएको छ होइन।
होइन, बाहिर जुन चर्चा भइरहेछ नि त तपाईँको बारेमा सामाजिक सञ्जालमा तपाईँको नाम जोडेर विभिन्न किसिमका
हेर्नुहोस्, होइन, सामाजिक सञ्जाल अब अलिकति समाजमा चाहिँ नेताहरूको विरुद्ध बोल्यो, गणतन्त्रको विरुद्ध बोल्यो भने त सामाजिक सञ्जाल असामाजिक हुन्छ नि त। हामीले त्यतातिर जानु, तपाईँले त्यसलाई ठाउँ नदिनुहोस् न। तपाईँले त जहिले पनि मलाई त प्रमोटै गर्नुभएको छ, सहयोगै गर्नुभएको छ। हामी जस्तो फरक धार राख्ने मान्छेले जब राज्यले विचारलाई निषेध गरिराखेको बेला, आज हाम्रो दुईटा वरिष्ठ नेताहरू जेलमा बसिराख्नु भएको बेला तपाईँले यो अवसर दिइराख्नु भएको छ, यतैतिर जाउँ हामी, त्यता व्यक्तिगततिर नजाउँ।
होइन, बालेन शाहले त लगाउनु भयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई चिठी काटेर।
कसरी भन्नुहोस् त?
7,93,000 जरिवाना
तिर होइन, उहाँले पत्र काट्नुभयो, तर कुनै पनि दण्ड वा चाहिँ जरिवानाको प्रक्रिया चाहिँ न्यायसम्मत, कानुन सम्मत गलत।
ठिक बेठिक बालेन शाहको पत्र कसरी गलत?
किनभने
पत्र काट्न मिल्दैन, एमाले काट्न हुने, राप्रपालाई काट्न हुने, अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई काट्न नहुने।
तपाईँ एमाले आयोजक थियो मान्नुहुन्छ, एमालेलाई पत्र काट्या हो, एमालेलाई किन काट्यो त? मार्क्स, लेनिन, माओलाई काट्नु पर्थ्यो नि त। हाम्रो आयोजक जो त्यसलाई काट्ने कानुनी आधार होइन।
तर पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा आन्दोलन भयो नि त 15 गते
होइन। तपाईँले कहाँ पढ्नुभयो उहाँको त्यस्तो निर्देशन?
दुर्गा प्रसाईले भने होइन,
तपाईँलाई जिल्ला प्रशासन
भेटेर आएपछि मलाई भन्नुभएको छ अन्तर्वार्तामा।
दुर्गा प्रसाईले भन्नुभयो, राजाले भन्नुभएको होइन नि। तपाईँले यसको बारेमा त आधार लिनको लागि त कुनै पनि जरिवाना र दण्डलाई त जिल्ला प्रशासनमा जो आयोजक छ त्यसलाई दण्डित गर्ने हो। हामीलाई राजालाई गर्नु चाहिँ यो चाहिँ सस्तो लोकप्रियता हो। अब त्यो के कारणले, कसको कारणले गर्नुभयो?
ठ्याक्कै राज संस्था कहिलेसम्म फर्किन्छ ल भन्नुहोस्? जहाँ जाँदै
अब यही साल फर्किन्छ।
यही साल 2082
राष्ट्रिय सहमतिमा हामी
राष्ट्रिय सहमतिमा, दलहरूको सहमति,
अहिंसाको बाटो हामी लिँदैनौँ।
Thank you so much.
धन्यवाद। हजुर, धेरै
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।